क्रिएटर त हो नि त, एकदम लाइनहरू खतरा भन्नुहुन्छ।
यस्तो गरौँ न त।
हजुर भन्नु न कस्तो हो?
हजुर 28 होइन, कस्तो बच्चा बच्चासँग भेट हुन्छ क्या मेरो, अनि त्यही चाहिँ कस्तो अड लाग्छ क्या। अब जिस्काउनु पनि अप्ठ्यारो लाग्ने, प्रपोज गर्नु पनि अप्ठ्यारो लाग्ने है। कस्तो अब मेरो उमेरको केटाहरू सबै बिहे गरेर छोराछोरी पाइसक्यो है, अनि मभन्दा 1-2 वर्ष मात्रै भए पनि सानै भेट्छ क्या मैले चाहिँ यार।
तपाईँ कति तपाईँ चाहिँ कति हुनुभयो र?
म हजुरभन्दा ठुलो हो सिरियसली।
त्यही त कति हुनुभयो भन्नु नि त।
कस्तो अब मान्छे अगाडि जति भन्यो भने म 22 भयो बल्ल।
हजुर
कति जस्तो लाग्छ भनेछ त ल हजुर?
27 भन्यो नि त मैले कि 20।
ल म 27 हो।
तपाईँ 27, ओके, नाइस।
कस्तो ठ्याक्क थाहा पाइसकेको,
आज मेरो लाइफको आज बेस्ट मोमेन्ट भयो।
कस्तो ठ्याक्क थाहा पायो कि मेरो एज भनेको।
अँ ठ्याक्कै त्यो त थाहा पाउँछ नि, म ठ्याक्कै त्यो त थाहा पाइहाल्छ नि।
एज थाहा पाउने मान्छेले माया चाहिँ कस्तो थाहा नपाएको त?
माया माया भएर त बोलिरहेको छु भन्छ नि, तिमी हो होइन? हजुर।
चाँडो डक्टर हुनु अनि मलाई लिन आउनु ल।
ओके ओके।
कति वर्ष बाँकी छ अब डक्टर हुन?
होइन मेरो त होइन यस्तो हो क्या, मैले भने नि म चाहिँ भर्खरै मेरो बिचमा मैले ग्याप भयो मेरो धेरै, जस्तो धेरै वर्ष ग्याप भयो। म +2 साइन्स पढिसकेपछि मैले धेरै बिचमा ग्याप भयो, अनि फेरि रिस्टार्ट गरेको हो। अब चाहिँ अब नाम पास भयो भने नि धेरै वर्ष लाग्छ, 5-6 वर्ष नै लाग्छ नि, त्यस्तो हुन्छ।
अनि 5-6 वर्षमा त म त बुढी भइसक्छु।
ठिक छ, अब मायामा के बुढी के बालक होइन, माया भएपछि माया नै होइन।
अनि म 5 वर्षमा हजुरलाई कुरेर बस्छु त।
त्यही त गाह्रो त्यही भयो क्या। अब तपाईँ चाहिँ कुदिनँ भनेपछि फेरि कसरी गाह्रो हुन्छ नि त।
छोराछोरी जन्माउन हतार ढिलो भइसक्यो नि त मलाई, त्यही भएर म त बिहे गर्नै पर्ने छ। के यसो गरौँ न त, अहिले छोराछोरी जन्माएर राखिदिइराखौँ,
अँ त्यही भएर सजिलो पनि हुन्छ होइन।
बिहे चाहिँ 5 वर्ष पछाडि गरौँला के गर्नु।
त्यो चाहिँ गर्नु पऱ्यो, त्यो चाहिँ गर्नु।
कहाँ अरे घर? अहिले आउँछ नि, म निस्क्यो।
ए नेत्र हजुर अहिले चाहिँ हजुर अहिले अब मेरो घरमा त आउन सक्नुहुन्न, धेरै टाढा हो यहाँबाट होइन। तर हजुर चाहिँ त्यही नै हो। हजुर म चाहिँ
कस्तो सोझो पल्ट्या कि बिला हानेर बोलिरहेको कि मस्किरहेको कि
म यस्तै हो क्या साँच्चै। म त आज फर्स्ट टाइम म यसरी बोलिरहेको छु, म त खासै त्यति बोल्दिनँ क्या त्यसरी। म त त्यति धेरै लाइभमा चाहिँ त्यस्तो आउँदैन, रियलमा त फेरि म जस्तो बोल्ने त कोही बोल्दैन, तर म लाइभमा चाहिँ त्यस्तो त्यति बोल्न आउँदैन, तर तपाईँसँग बोल्दाखेरि चाहिँ मलाई त्यत्तिकै रमाइलो लागिरहेको छ क्या, भन्न खोजेको यत्तिकै आइरहेको छ।
थाहा छ यहाँनिर सबैजना खुसी भइसक्छ आज यस्तो मजाले लभ परेको जस्तो कुरा गरेको फर्स्ट टाइम सुनेको अरे मैले।
Oh my God, एकदम।
एकछिन बिल्ला हान्थेँ, प्र्याङ्क गर्थेँ अनि काटिदिन्थेँ क्या म 10-15 मिनट।
होइन यस्तो यस्तो भयो, यस्तो मलाई चाहिँ तपाईँले मलाई इजी गराइदिनु भयो क्या, हुन्छ नि जस्तो तपाईँले चाहिँ म तपाईँसँग सायद म यसरी बोल्न सक्दैन थियो होला जस्तो लाग्छ, तर तपाईँले मलाई नै
हो, जसरी मैले पहिलो भेटमा हजुरलाई इजी गराएँ नि, त्यसरी हजुरले मलाई जिन्दगीभरि इजी तरिकाले चल्न सक्छ।
आइहाल्छ, लाइन त आइहाल्छ, लाइनसँग सकिँदैन, तपाईँको लाइनहरू चाहिँ एकदम बबालै छ, सही हो, तपाईँ चाहिँ खतरा।
सक्छ?
हजुर
सुनेन मैले के भने?
हजुर फेरि भन्नु न एकछिन, म ठ्याक्कै त्यो भयो क्या त्यो भएर।
ए अनि भात खानुभयो?
हजुर भात खानु यो नेत्र भयो। हजुर हजुर
आज अक्षय तृतीया हो, थाहा छ?
के भन्नुभयो?
अक्षय तृतीया
के भन्नु के भन्नु?
त्यो भनेको जस मतलब कसरी भन्छन् अब, आज एकदम लक्की डेज हो क्या, लाइक गडको त्यो ब्लेसिङ टाइम के, like Lakshmi Puja यस्तो यस्तो भने जस्तो क्या,
ए ओके, wow, what a what a moment यार, what a moment.
Lakshmi Puja भन्छ नि, लक्ष्मी पूजा सरस्वती पूजा भने जस्तै
Okay okay okay. अनि सुन्नु न एउटा कुरा भन्छु ल, म अस्ति एउटा त्यस्तै राम्रो एकदमै खत्रै मतलब भन्छ नि बाबाले कन्टेन्ट क्रिएटर पनि ठ्याक्कै जोडिनु भएको थियो क्या होइन। अनि म चाहिँ एकदम खुसी भएँ होइन, उहाँले चाहिँ एक्सेप्ट गर्नुभयो, अनि उहाँ चाहिँ रुन थाल्नुभयो, मलाई लाग्यो के भयो कि जस्तो लाग्यो होइन। उहाँहरूको चाहिँ कतै त्यस्तो थियो होला कि अब त्यो तैँले यस्तो गरिस् भने यसरी बोल्नुपर्छ भन्ने के थियो होला, च्यालेन्ज थियो होला होइन, त्यो चाहिँ थाहा भएन। तर अनि म ठ्याक्कै त्यो गरेर काटिहाल्नु भयो क्या, अनि मलाई चाहिँ कस्तो नराम्रो लाग्यो। म फेरि अब मलाई थाहा थिएन अब उहाँहरू त्यहाँ फेरि
होइन। यदि यस्तो चाहिँ कस्तो चाहिँ गर्नुपर्छ भने I think मेरो विचारमा है, जस्तै प्र्याङ्क गर्न पाइयो होइन, जिस्किन पाइयो, टिकटकमा जिस्किन त हो नि, के चाहिँ गर्ने हो र होइन।
हजुर।
तर हामी जिस्केको हो है भनेर चाहिँ लास्टमा चाहिँ थाहा दिनुपर्छ मान्छेलाई, नत्र त्यो मुड अफ हुन्छ नि त, माइन्ड ह्याङ गरेर हुन्छ हुन्न।
त्यसो
एटलिस्ट जस्तै 10 मिनट 15 मिनट 20 मिनट 1 घन्टा 2 घन्टै जिस्काओस् रे होइन, तर 2 घन्टापछि छुट्ने बेलामा चाहिँ ए यत्रो बेर चाहिँ हाम्रो यस्तो यस्तो थियो है ल भनेर चाहिँ छुट्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एउटा कुरा भनेर अब चाहिँ
अब फेरि यसमै जोडेँ ल,
हजुर हजुर
तर म चाहिँ फेरि त्यस्तो भन्नेवाला छैन नि, जे भइरहेको छ सबै सिरियस भइरहेको छ है।
हजुर थाहा छ थाहा छ थाहा छ, तपाईँ त सिरियस छ नि, पुरै पुरै सिरियस छ नि।
भनिस
अनि सुन्नु, मैले भन्नु खोजेको जस्तो के भन्दाखेरि
गाइज, पछाडि कपाल नथाएर केटो पट्टेन भने अगाडि ल्याएको के गर्नु?
तपाईँलाई सर्ट हेर्नु पनि राम्रो सुहाउँदो रहेछ नि, साँच्चीकै भनेको राम्रो देख्दो रहेछ।
साँच्चै भनेको। अनि तपाईँले सुन्नु न, तपाईँले कपाल चाहिँ
सासु ससुराले एक्सेप्ट गरिसिन्छ नि यत्रो बेला।
स्योर स्योर स्योर, त्यसमा चिन्ता नगर्नु नि तपाईँ। सुन्नु न, तपाईँ चाहिँ कपाल तपाईँको के आफै यत्तिकै मतलब केही त्यस्तो भएर काट्नु भएको कि यत्तिकै जस्ट सर्ट भयो?
म हात हेराउन गएको थिएँ।
ओके।
पशुपतिको त्यो यतापट्टि रहेछ त, त्यो जङ्गलदेखि यतापट्टि त्यो मतलब त्यो उनै बनाएको हुँदो रहेछ नि त्यो उसबाट छिरेपछि क्या, के भन्छ हाम्रो बागेश्वरी कि जय बागेश्वरीबाट छिर्ने ठाउँमा त्यहाँनिर त्यो लाइन बस्दो रहेछ नि त गुरुहरू, थाहा छ नि ज्योतिष।
ओके। जय बागेश्वरी, हजुर। हजुर हजुर।
मलाई अनेस्टली भन्नुपर्दा मलाई बिहा गर्न मन लागिरहेको थियो होइन।
ओके।
अनि त्यहाँ गएँ, मेरो लगन आइरहेन कि केटा पाइरहेन कि किन यस्तो भयो भनेर यही बिहेकै उसमा हात हेराउनु गएको थिएँ होइन।
हजुर।
अनि मलाई त्यहाँ बाजेले के भन्नुभयो थाहा छ, तिम्रो लगन आएको छ होइन, तर तिमीले कपाल काट, तिमीलाई यो कपाल मतलब ब्याड लक भनौँ न होइन, त्यस्तो छ काट भन्नुभयो।
ओके।
अनि कपाल पनि ब्याड लक हुन्छ र किन काटौँ भने मैले होइन। अनि यति धेरै थोक भनेर सम्झाउनु भयो कि हो जस्तो लाग्यो क्या मलाई होइन।
ओके।
अनि लाइक भनिस् न त गुरु, मेरो नसिबमा के लेखेको छ र, कि बिहे नै हुँदैन हुँदैन भनिदिनु होइन, कपाल काटेपछि चाहिँ हुन्छ त बिहे, पाउँछु त मैले केटा भनेको पाउँछौ भन्नुभयो। ल कपाल चाहिँ किन ब्याड लक भयो त ल भन्नु त भने मैले होइन। भन्दा उहाँले के भन्नुभयो थाहा छ, तिमीसँग बिहे हुने केटाको कपाल लामो छ, तिमीले काट्नुपर्छ।
भने त एक्टर हो नि त।
त्यसैले चाहिँ मैले काटेको होइन।
म त फेरि यस्तो सिरियस सुनिरहेको थिएँ, होला कि त होला यार, साँच्चै भने यस्तो खतरा कुरा भनेपछि त म पनि एकदमै हुन्छ नि सिरियस सुनिरहेको थिएँ।
अनि आज चाहिँ मलाई यही थाहा, यही यो हो रहेछ जस्तो लाग्यो क्या, लाइक त्यो ज्योतिषले जे भनेको थियो ट्रुथ भनेको रहेछ।
अनि त्यो ज्योतिषलाई चाहिँ
मैले कपाल काट, किनकि यदि हजुरसँग मेरो भेट हुन्थ्यो भने त कपाल पाल्दा पनि त हुन्थ्यो नि, आजभन्दा 6-7 महिना अगाडि किन भेट भएन त, आज किन भेट भयो त कपाल काटिकन, हो कि नै? आज चाहिँ प्रुफ भयो त्यहाँको ज्योतिष एकदम पर्फेक्ट होइसिँदो रहेछ।
एकचोटि एकचोटि
हाम्रो बिहे अगाडि पनि त्यहीँ जानुपर्छ है लगन जुराउनु।
एकचोटि भइहाल्छ। एकचोटि भेट्नु जानु भएको ज्योतिषलाई चाहिँ होइन, किनभने उहाँले चाहिँ ठ्याक्कै मिलाउनु भयो नि त।
हजुर
अनि त्यो भएर चाहिँ
एकपल्ट भेट्नै पर्छ मलाई होइन।
भेट्नुपर्छ भेट्नुपर्छ भेट्नुपर्छ।
ओके।
हस् हस्। सुन्नु न, हजुर घर काभ्रे है?
झापा।
काभ्रे हो? काभ्रे होइन, झापा हो?
मेरो घरै छैन।
घर त बनाउला नि के छ र? होइन, हजुरको घर चाहिँ झापा हो? ओके।
मायाको मायाको घर त पुग्दैन नि।
हजुर, मायाको खुला खुला आकाशमा जुनलाई हेर्दै मायाको घर बनाउला, त्यही घरमा तिमी र म बसौँला, जिन्दगी दुःख सुख गर्दा गरी बनाउला।
ए अनि खुल्ला ठाउँमा बस्नु, खुल्ला ठाउँमा सुत्नु, बुढाबुढी सबैले हेरौँ न नि।
नहेर्नु नि, हेर्न नहेर्नु, वरिपरि वरिपरि छेक्ने नि त, बार लगाएर छेक्ने क्या, माथि चाहिँ खुल्ला, वरिपरि बार लगाएर।
अनि खुल्ला आकाशमा जुन हेर्दै सुतौँला माथि भरे चढेर हेरिहाल्छ
हजुर। Hello hello sir, welcome to my live. हाम्रो चाहिँ सुभाष लाइभ, welcome sir, नमस्ते, सन्चै हुनुहुन्छ?
होइन क्या, के भन्छ म जे।
ल ओके म्याम, ठिक छ, खुसी लाग्यो तपाईँसँग, एकदमै रमाइलो लाग्यो।
अनि अब जाने अनि के?
होइन, जाने त आउने गेम चलिरहेछ।
ओके म्याम।
होइन, खुसी लाग्यो। ए तपाईँसँग मसँग पनि छ नि त त्यो त फेरि ठ्याक्कै तपाईँको जस्तै। हेर्नु त ठ्याक्कै, ओ my God,
ए ल मिल्यो सबै त, ल यसो त
ठ्याक्कै मिलेर।
कस्तो देख्दो रहेछ त यार बुढाबुढी। ए हजुर, मतलब हजुर म चाहिँ केटी खालको लगाइदिन्छु नि त, हजुर केटा खालको भयो
बेबी टिएम, हेलो सर। हजुर,
भयो, केटी खालको लगाएको मैले,
तपाईँ त सधैँ क्युट हो नि, तपाईँ त सधैँ क्युट हो नि।
केटी खालको क्या यो।
ए केटी खालको, तपाईँ केटी नै हो नि, केटी खालको कुरै छैन।
म केटी नै भने के प्रुफ छ?
खै थाहा छैन, केटी नै जस्तो
तर भगवान कसम यतिखेर भएको छ, म कुनै पनि मान्छेसँग स्पेसल झन् केटाहरूसँग जोड्यो भने भ्युवर्स जिरो हुन्छ क्या, मतलब 100 200 देखि माथि कहिले हुँदैन क्या बढीमा। गड प्रमिस, आज 500 600 500 600 छ
एउटा अब मेरो कुरा सुन्नुहुन्छ? मेरोमा 40-50, म लाइभै आउँदिनँ, म खासमा दुई धेरै वर्ष 200 भन्दा माथि छ क्या मेरो।
होइन कसम। मेरोमा साँच्चीकै मन पराउँदैनन् मेरो मान्छेहरूले होइन, मतलब अरू केटाहरूसँग कति चम्केर बस्छ, कति अरूसँग बोल्छ, बरु हामीसँग गफ गर्दै बस्नु, गीत गाउँदै बस्नु भनिन्छ, गीत गाएको बेला बरु कहिले 400 500 200 300 होइन्छ, तर अरूसँग गेम खेल्ने बेलामा यस्तो गफ गर्ने बेलामा त कसम 200 भन्दा धेरै मान्छे देख्दिनँ। आज 400 500 600 400 500 600।
यो चाहिँ तपाईँभन्दा नि मलाई चाहिँ खुसीको कुरा हो। मेरोमा चाहिँ धेरै कम हुनुहुन्थ्यो, अहिले धेरै हुनुहुन्छ क्या मेरोमा चाहिँ।
ए ल उतातिर को को होइसिन्छ, देवर जेठाजु नन्दा आमाजु सबैलाई दर्शन।
जति भनेको मेरो म त खासमा म त कहिले काहीँ हो क्या, कहिले काहीँ आएको झुक्कल मात्रै आउने हो होइन। अनि बिचमा धेरै ग्याप भएको थियो, खासै आएको पनि थिएन, त्यो कोही हुन्छ।
सुन्नु न, मैले हजुरलाई साँच्चीकै पट्यायो भने के गरिसिन्छ?
हजुर। ओ खै थाहा नै छैन, अब के हुन्छ त्यतिखेर थाहा हुन्छ। Thank you so much.
मतलब यत्रो बेरसम्म म ठिक छु जस्तो लागेन।
हजुर हजुर सबै ठिक हो क्या। हजुरको विषयमा मैले जहिले भन्छु नि, तपाईँको विषयमा चाहिँ कहिले पनि मलाई नेगेटिभ कुरा भन्दा नि तपाईँमा रिस्पेक्ट आउँछ क्या। तपाईँ चाहिँ कहिले पनि त्यो कुरै छैन क्या। सुन्नु न,
बुझेँ। अन्त अनि मैले हजुरलाई चाहिँ त्यो रेस्पेक्टवाला भन्दा पनि अझै अर्को हुन्छ नि, लाइक श्रीमतीलाई दिनेवाला रेस्पेक्ट खालको पट्याएँ भने के गर्छिन्छ?
तपाईँले मलाई चाहिँ के अरे, तपाईँले मलाई फलो ब्याक दिँदा त म यति खुसी हुने मान्छे भनेपछि त्यो त धेरै ठुलो कुरा भयो नि होइन।
गाइज ल हेर्छु हजुरहरूले आफैले होइन, लगभग 500-600 होइसिन्छ। Thank you so much Premji. Premji यहाँ यता उहाँ प्रेम चाहिँ को हो भने अब मलाई कस्तो जेठाजुवाला फिल आउनु थालिसक्यो क्या। प्रेम पनि विश्वकर्मा होइसिँदो रहेछ, हजुर पनि विश्वकर्मा।
हजुर।
अनि यता प्रेम चाहिँ जेठाजुवाला फिल आउनु थाल्यो क्या मलाई। अब
हजुर।
के गर्ने होला?
गाह्रो छ, धेरै गाह्रो।
जेठाजु के भनौँ त भनेछ त, लु बाहिर सिधै।
हजुर।
ल ल, के भनौँ त भनेछ न। होइन, मलाई विश्वकर्मा नै लैजाला जस्तो भयो क्या अब चाहिँ।
त्यही त।
अब चाहिँ
ओके।
कोसँग ओके भनेर मेसेज पठाएर कि?
होइन, हजुरसँग भनेको, हजुरसँग भनेको।
ल एकपल्ट सबैजनाले होइन, यतिको केटालाई मैले यसो टेन्डर मेन्डर गरेर पठाएँ अरे भने ठिक हुन्छ कि हुँदैन ल भनिस्।
पेन्ट।
उसको काम साम यताउता केही थाहा छैन मलाई, अझ सोधेको छुइनँ के गर्छ, कति कमाइछ यहाँ।
कमाइको।
जस्ट उसको लुक्स वाइज अनि बेहोरा वाइज, बोली वाइज चाहिँ कति कस्तो छ केटो हेर्दाखेरि यति भनिस् तपाईँलाई उसको सबैजनाले यहाँ हुन्छ। ओके, मजाले हुन्छ, गुड लेख्दै गएछ है सबैले, गुड हुन्छ, okay, very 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 very, आमा कति भेरी गुड, बब्बाल नाइस हुन्छ, ओके पर्फेक्ट छ जोड। आमा यति धेरै भगवान कसम 200वटा म्याच आइसक्यो होला यहाँनिर कि। Thank you so much सबैजनालाई शुभकामना। ओ my God, I wish होइन, मलाई थाहा छैन, म त हुन्छ नि धेरै ढिलो आउँछ कडा आउँछ भने जस्तो हो कि के थाहा छैन। उहाँको घर चाहिँ मान्छे हिरो छ, मान्छे एकदम राम्रो छ, जोडी पनि यतिको, म पनि नराम्रो त छैन, लाइक you know म कपाल अलिकति लामो भएर छोटै कपालमा पनि यसलाई टक्क सेटिङ गर्दा त राम्रो भइहाल्छ।
तपाईँले सेटिङ गर्नै पर्दैन।
कपाल लामो भएर टक्क यस्तो यत्रो यत्रो, म धेरै लामो पाल्दिनँ, यत्रो त मैले पाल्ने जहिले पनि, यत्रो भएर ट्याक्क यहाँ सिन्दुर पारेर यस्तो हल्का कर्ली गरेर यहाँ सिन्दुर लगाएर यहाँ रातो टिका अनि लिपस्टिक मात्र लगाए पुग्छ मलाई। ए दुनियाँ दल्नु पर्दैन, टक्क रातो साडी लगाएँ भने म पनि नराम्रो चाहिँ छैन है गाइज, सिधा कुरा।
ए कहाँ नराम्रो।
श्रीमानले किनिदिई बक्सेको के भन्छ अरे श्रृङ्गारको सामानहरू लगाएपछि, श्रीमानको नामको श्रृङ्गारको सामानहरू लगाउने बित्तिकै म राम्रै हुन्छु, मलाई म स्योर छु, फर स्योर होइन। यो मान्छे घन्टे हो, ऊ घन्टे होस् कि डन्टे होस् मलाई बालै भएन नि, मलाई माया गरे भइहाल्यो नि,
ओके।
मलाई माया गरे भइहाल्यो नि। घन्टे डन्टे लन्टेसँग के मतलब भयो त होइन।
ओके, ल ठिक छ, ठिक छ, राम्रो खुसी कुरा।
होला होला होइन, उहाँ जोसुकै होस्, घन्टे होस् कि डक्टर हो या हुनेवाला डक्टर हो यार, कस्तो घन्टे भन्दा, what is घन्टे, के हो घन्टे भनेको? एमबिबिएस गर्दै होइसिन्छ मेरो हुनेवाला श्रीमानले राम्रै। भोलि गएर मलाई के भन्नु थाहा छ? नभए म्याम डक्टर साहब घरमा आइसिन्छ। आइ हाय
एउटा कुरा भन्छु ल तपाईँसँग होइन, जस्तो
नमस्ते हजुर, नमस्ते। ल मलाई नमस्ते भाउजू आउनु थाल्यो है। नमस्ते देवर बाबु, welcome.
तपाईँसँग चाहिँ हुन्छ नि, त्यो तपाईँसँग हुने मान्छे चाहिँ त्यो बोर हुँदैन होला क्या, त्यो तपाईँ चाहिँ एकदम हुन्छ नि एकदम।
त्यसैले त बिहे गरौँ भनिरहेको छु त मैले।
त्यही त नि। ओके, म त पसिना पसिना।
हजुर कुनै पार्टीमा आबद्ध छ र? मलाई यहाँ त्यस्तै त्यस्तै कमेन्ट आइरह।
होइन, त्यस्तो मैले अहिले
नढाँटी भनिस् है, एकदम मनदेखि म जे हो त्यो, मलाई I don't know, I don't care पनि। डक्टर साहब
सुन्नु न, यस्तो हो, सुन्नु न, म कुनै पनि पार्टीमा छैन, तर यस्तो हो, देशमा भइरहेको चेन्जेसहरूको पक्षमा हो, नो डाउट होइन, सपोर्ट पनि गरेको हो, तर कुनै पार्टी यो त्यो म अहिलेसम्म छैन त्यस्तो, म त्यस्तो भएन, म राइटलाई राइट रङलाई रङ भन्ने मान्छे हो। अनि मलाई चाहिँ त्यस्तो त्यो कुनै पार्टी कुनै जनशक्ति
अब यति बेर लभ गऱ्यो, पार्टीको कुरामा छिरेर झगडा गरौँ एकछिन भन्नु त के गर्ने।
होइन, मलाई त्यस्तो पोलिटिक्समा इन्ट्रेस्ट पनि छैन, जस्ट यति कुरा हो कि देशमा भइरहेको चेन्जेसहरूको पक्षमा हो, जस्तो हुन्छ नि यो कुरा राइट छ रङ छ भन्ने कुरामा सधैँ हो।
अनि
त्यस्तो मलाई चाहिँ यो अहिले यो कुनै अहिले मानौँ कुनै पार्टीलाई सपोर्ट गर्यो अथवा कुनै व्यक्तिलाई सपोर्ट गर्यो भने भोलि त्यही पार्टीलाई सधैँ गरिरहेको छ भन्ने छैन, जस्तो रङ गर्दाखेरि चाहिँ रङ गर्यो भन्ने कुरा म गर्छु होइन, त्यही नै हो। म अहिले कुनै पार्टी पनि छैन, केही पनि छैन, जस्ट यति कुरा हो कि जुन कुरा चाहिँ जनता जुन देश
भोलि मैले भोलिको दिनमा गएर मैले म पोलिटिक्समा लागेँ भने सपोर्ट गरिसिन्छ?
तपाईँ आफ्नो पोलिटिक्स गर्नु न, त्यसमा के प्रब्लम हो त?
सपोर्ट गरिसिन्छ?
सपोर्ट भन्दा पनि यस्तो मैले भनिसकेँ त, जस्तो आफूले सुन्नु न, आफूले
मैले के भने, म भोलि पोलिटिक्समा लागेँ, म कुनै पनि श्रीमान अगाडि बढ्नको लागि श्रीमतीको स्पेसल हात हुन्छ हो कि नै, मुख्य भूमिका हुन्छ भने जस्तै श्रीमतीलाई पनि अगाडि बढ्नको लागि श्रीमानको मुख्य भूमिका हुन्छ हो कि नै।
ओके ओके ओके, त्यसमा त सपोर्ट त छ, तर म कुनै पनि हामी त्यसो गर्दैन
अनि म भोलि गएर म पोलिटिक्स गर्छु बुढा भन्यो भने
गर्नु न पोलिटिक्स पोलिटिक्स त गर्नु क्या, मैले भनिसकेँ त, पोलिटिक्स त गर्नु पाइयो त।
एउटा कुरा चाहिँ ढुक्क भइसो, हजुरको जिन्दगीमा पोलिटिक्स गर्दिनँ, हजुरको फ्यामिलीमा पोलिटिक्स गर्दिनँ, हजुर र हजुरको मम्मी बाबा बिचको सम्बन्ध, हजुर र हजुरको दिदीभाइ दाजुबहिनीको, हजुरको होल फ्यामिली आफन्त नातागोता बिचमा म पोलिटिक्स गर्दिनँ। तर म पोलिटिक्स गर्छु बुढा, मलाई राजनीति चाहिँ मलाई इन्ट्रेस्ट लाग्न थाल्यो, म पनि नेता बन्छु भनेर हिँड्यो भने सपोर्ट गरिसिन्छ?
तर होइन, Sure, sure support गर्छ नि, पोलिटिक्स त गर्न पाइहाल्यो नि, आफ्नो इन्ट्रेस्टको कुरा गर्न पाइहाल्यो नि, त्यसमा के छ प्रब्लम, त्यसमा के समस्या छ हजुर?
Will you be with me?
होइन, त्यो त भइहाल्छ नि, त्यही नै हो।
ओके।
यस्तो फ्यामिलीमा पोलिटिक्स गर्दिनँ भन्दा पोलिटिक्सको डेफिनेसन नै मान्छेले बिगार्थ्यो क्या, बुझ्नु न।
नो नो नो, अहिले हरेक क्षेत्रमा राजनीति हुन्छ क्या, जस्तै म्याक्सिममले भन्छ नि बुहारीले गर्दाखेरि आमा छोराको, मतलब आफ्नो श्रीमतीले गर्दाखेरि आफ्नो आमा छोरा, आमा बुवा, दिदी बहिनी दाजुभाइप्रतिको धेरैको सम्बन्ध बिग्रेको मैले मेरो आँखाले देखेको छु होइन।
सुन्नु न, मैले भनेको सुन्नु, मैले भनेको नि जस्तो पोलिटिक्सको
होइन हो, त्यो चाहिँ गर्दिनँ म, त्यो चाहिँ गर्दिनँ म होइन।
ब्याड पोलिटिक्स गर्दिनँ भन्नुभएको तपाईँले, नेगेटिभ पोलिटिक्स, नेगेटिभ
त्यो चाहिँ पहिलो कुरा। अनि दोस्रो कुरा, पहिलो कुरा त मलाई इजी नै रहेछ हजुर, एक्लो छोरो हुने बित्तिकै मलाई ढुक्क भइहाल्यो होइन।
त्यसमा त नो प्रब्लम।
बुहारी धेरै भयो भने मात्रै त्यहाँ ग्याङ ग्याङ हुने हो, अर्कोले मलाई थोरै सम्पत्ति दियो, अर्कोले भन्ने हुने हो होइन। एक्लो छोरो भन्ने बित्तिकै सकिहाल्यो पहिलो कुरो त ल्याङ ल्याङ। अनि कतिको चाहिँ कस्तो देखेको छु भने मैले, जस्तै एक्लो छोरो पनि भएर पनि नन्दा आमाज्यूको कारणहरूले पनि धेरै बिग्रेको पनि देखेको छु क्या मैले फेरि।
ओके।
त्यो चाहिँ हुन दिन्न म फेरि। जस्तै सपोज मानिलिउँ अहिले आएर अब हजुरको बहिनीहरू होइसिन्छ नि होइन, उहाँहरूले त जे भन्यो त्यही चल्छ नि त घरमा जे भए पनि होइन। हजुरले त आफ्नो बहिनीहरूलाई त रानी जस्तै बनाएर राखेको हुन्छ नि, मम्मी बाबाले हजुरले त प्रिन्सेस बनाएर राखेको हुन्छ नि, हो किन आफ्नो बहिनीलाई छोरीलाई होइन होइन।
यस।
अनि उहाँहरूले त जे भन्यो त्यही हुन्छ। तर भोलि म बिहे गरेर गइसकेपछि उनीहरू बिहे गरेर गइसकेको हुन्छ नि त आफ्नै घरमा होइन।
हजुर।
अनि मलाई यतातिर आएर मेरो घरमा चाहिँ त्यो हैकुम जमाउनु खोज्ने ल्याङ ल्याङ गऱ्यो भने त्यो चाहिँ म सहन्न फेरि, सिधा कुरा होइन।
सही।
किनकि म बिहे गरेर गइसकेपछि त्यो घर मेरो जिम्मामा हुन्छ, त्यो घरलाई राम्रो बनाउनु नबनाउने मेरो हातमा हुन्छ, हो कि नै होइन। अनि त्यो बिहे गरेर गइसकेको छोरी बाठी भएर आउने, यहाँ घरमा आमालाई खटाउने, भाउजूलाई खटाउने, दाइलाई चाहिँ भाउजूलाई यस्तो गराउनु दाइ भन्ने, उस्तो गराउनु भन्ने, त्यो चाहिँ म मान्दिनँ। फेरि बाठी हुन दिन्न, टक्क आफ्नो तरिकाले आउँछ। माइत आएको बेलामा मैले दिने माया सम्मान, खाना दिने रेस्पेक्ट, सब पकेट खर्च यताउता के के गर्ने सब म गर्छु, म रेडी छु। तर माइतमा आएर बाठी चाहिँ हुनु भएन, सिधा कुरा।
अनि यस्तो हो, अब बाठी भन्दा पनि त्यस्तो खालको कोही पनि हुनुहुन्न जस्तो लाग्छ होइन, जस्तो
म we are, हामी के हो होइन नि, हाम्रो केही रिलेसन चाहिँ छैन नि। तर भोलि त्यस्तो भयो भने चाहिँ के, इभन म हजुरको मात्रै होइन कि जो कसैको बुढी भयो भने पनि मेरो चाहिँ सिद्धान्त त्यही हो भन्न खोजेँ कि होइन।
ठिक छ, ठिक छ, आफ्नो आफ्नो मान्छेको आफ्नो आफ्नो हुन्छ नि।
अनि त्यो हुनु भएन है। अनि त्यसपछि अब कान्छी नन्द कत्रो भइसिन्छ?
कान्छी बहिनी चाहिँ कति 12 पढ्दैछ, 12।
12 पढ्दै भनेपछि 17 18, 17 18, 17 16,
हजुर, 16 16 होला।
16, ओके 16 वर्ष भनेपछि बच्चै हो, हामीभन्दा त धेरै बच्चा हो। तर उनीहरूको लागि त उनीहरू फेरि उसनै भइसक्यो, तन्देरी भइसक्यो, हाम्रो लागि त बच्चै हो।
हजुर।
कान्छी नानीलाई चाहिँ अब भर्खर बिहे भयो भने चाहिँ उहाँलाई चाहिँ एउटा गुड फ्रेन्ड, बेस्ट फ्रेन्ड जस्तो बनाउन सक्छु होला। तर म बिहे हुनुभन्दा अगाडि नै उहाँको बिहे भएर गयो, अनि मेरो बिहे पछाडि चाहिँ घरमा आएर ल्याङ ल्याङ गऱ्यो, बाठी भयो भने चाहिँ फेरि नन्द सन्द भन्दिनँ म, अहिले भनिदिएको छु सिधा कुरा
कडा कडा, तपाईँ कडा मान्छे हो, ल ठिक छ।
है, बुझेँ नि।
हजुर, बुझ्यो।
फोटो हेर्ने कि नन्दको होइन, मलाई नन्दको किन फोटो हेर्नु पर्यो? म उहाँसँग मात्रै होइन, म जोसुकै केटासँग बिहे गरिसकेपछि होइन, उसको बहिनी चाहे हुन्छ नि जोसुकै केटा है सँग बिहे गरेपछि उसको बहिनी चाहे नपढेको होस्, चाहे अनुहार काचाकुचुक परेको होस्, चाहे अनुहार डढेको हिँड्न सक्नु बोक्सी जस्तो होस्, मलाई मतलब भएन। उसको बाबामा चाहे बोक्सा बोक्सी जस्तो मतलब भएन। उनीहरू मेरो श्रीमानलाई जन्म दिने बाबामा हो नि त, त्यही बोक्सैबाट जन्म्यो त जन्म्यो त मेरो बुढो के अन्त अब होइन, माया गर्नु पऱ्यो नि मैले, म चाहिँ त्यो मान्छे हो क्या।
हजुर, ओके, ठिक छ।
तर एउटा चाहिँ के चाहिँ ग्यारेन्टी दिन्छु भने जस्तै रिस उठ्दा सासु ससुरा छन् भने पनि म यति खुसी बनाएर राखिदिन सक्ने चाहिँ त्यो चाहिँ छ मेरो क्यापेसिटी, चाहे काम गरेर होस् चाहे जे गरेर होस्, खुसी चाहिँ बनाउँछु।
तपाईँ त खतरा हो नि, त्यसो भन्नु त।
हुन्छ नि, ए सासूसँग नमिलेको भनेर कतिको आइरहेको हुन्छ नि मिडियामादेखि लिएर होइन, रियलमा पनि हामीले गाउँमा देखिरहेको हुन्छौँ, त्यो चाहिँ हुँदैन मेरो उयोबाट। अनि मेरो इच्छा पनि थाहा छ, I don't know why मलाई त्यो यत्रो वर्ष एक्लै बसेको भएर होला होइन,
हजुर
मलाई ठुलो फ्यामिली मनपर्छ क्या, लाइक चाडपर्वमा कस्तो मजाले आनन्द। मान्छेले चाहिँ तँलाई त्यो घरमा नोकर हुन जान मन लाग्दो रहेछ तँलाई भन्छ मलाई, कतिले म साथीहरूसँग सेयर गर्छु कि यस्तो कुराहरू भयो हुन्छ त, वर्षमा एकपल्ट दुईपल्ट आफ्नो घरको नोकर हुँदाखेरि त्यसमै खुसी हुन्छु म भने भयो हुन्छ त, के भयो त होइन।
हजुर।
मलाई चाहिँ ठुलो परिवार होस् होइन, 8-10 जना मान्छेलाई टक्क दसैँमा घरभरि मान्छे आउन् पाहुना आउन् होइन, ज्वाइँहरू भनौँ न ज्वाइँ भयो होइन, अनि त्यसपछि अब देवर होस्, अनि बाबुआमा सासु ससुरा भइहाल्यो, आफ्नो बुढा होस् होइन, अनि उनीहरूलाई भात सात पकाएर खाना दिने मजाले, टेबलमा वरिपरि राखेर हुन्छ कि पिँढामा वरिपरि राखेर हुन्छ कि, अनि म टक्क साडी लगाउँछु, सुतीको साडी, धोती साडी, लिपस्टिक राम्रै भन्छु, त्यो सिन्दुर सिन्दुर लगाउँछु, पोते लगाउँछु, खाना खुवाउँछु, अनि घर सफा गर्छु अनि टक्क अब घुम्न जाने हो कि बुढासँग कहाँ के गर्ने हो त्यो गर्छु।
हजुर। ओके।
त्यस्तो चाहिँ इच्छा चाहिँ छ, अब खपरमै बुढा लेखेको छ कि छैन
होइन, छ नि, किन नहुनु, हुन्छ नि, हरेकको लाइफमा हुन्छ नि। अब त्यो ढिलो छिटोको कुरा मात्रै हो।
होइन। अनि त्यो टाइपको मान्छे चाहिँ मैले यहाँ देख्दैछु गाइज, अब आफै भन्नु होइन, तपाईँहरू नि हो मेरो जन्ती
लाइफमा ठिक छ, ठिक छ,
के अरे।
ठिक छ, ठिक छ।
अनि उहाँको कुरा सुन्दाखेरि चाहिँ तिनवटा नन्द होइसिँदो रहेछ।
हजुर हजुर।
ठिक छ, म उहाँहरूलाई पनि एकदमै धेरै माया गर्छु।
मभन्दा कान्छी नै होइसिँदो रहेछ, किनभने हजुर नै मभन्दा कान्छो भनेपछि अफकोर्स तिनटै बहिनी मभन्दा कान्छो छ।
हजुर।
तिनटालाई खुसी पार्छु।
ओके।
अनि मम्मी बाबालाई चाहिँ अझै धेरै खुसी पार्ने कोसिस गर्छु।
ओके।
एटलिस्ट मम्मी बाबालाई पनि हुन्छ नि, ए कमेडियन केटी लिएर आएको, ऱ्याप स्याप हान्ने, कहिलेकाहीँ डबल मिनिङ हान्ने, यस्तो केटी लिएर आएको हे भन्ने चाहिँ बनाउँदिनँ कि। उसको रियल लाइफ छुट्टै रहेछ, रियल लाइफमा हामीलाई यति धेरै खुसी दिएर राखेको छ मेरो बुहारीले भनेर मान्छेको छाती खुल्ला गरेर हिँड्न सक्ने चाहिँ बनाइदिन्छु म त्यो चाहिँ।
होइन, रिल र रियल लाइफ त फरक हुन्छ नि मान्छेहरूको, होइन?
त्यही त, हजुरको मम्मी बाबालाई मेरो बुहारीको काम यस्तो भए पनि मेरो रियलमा चाहिँ मेरो बुहारी is the best भन्ने चाहिँ बनाइदिन्छु म ढुक्कै।
हजुर। How sweet, beautiful. Okay, अब के भनौँ अरू त एकदम सबभन्दा खुसी लाग्यो मलाई है, तपाईँसँग यति गफ गर्न पाइयो, खुसी लाग्यो है।
जाने अब?
चाहिँ जाम जस्तो लाग्यो कति बार।
ए आफै आउने आफै जाने?
होइन, म त भने नि म एकदम खुसी।
त्यही त, आफै आउने नि आफै जाने।
होइन, I mean अब 12 बज्न लागेको छ क्या त्यो।
त्यो अब आज पहिलो दिन त यस्तो भयो, झन् ल परिसकेपछि त 12 1 2 3 5 बजीसम्म कुरा हुन्छ रातभरि, कस्तो
त्यो पनि हो, ठिक छ।
के छ विचार?
विचार एकदम राम्रो छ, एकदम गुड छ है, त्यही नै हो।
मनभित्र कस्तो टाइपको भाइब आइरहेछ, मतलब फिल कस्तो आइरहेछ, कहाँ फसेवाला फिल आइरहेको कि
मलाई चाहिँ मनमा एकदम खुसी लागिरहेको छ, किनभने तपाईँ जस्तो मान्छेसँग भेट्न पाइयो होइन, एकदमै ग्रेट फिलिङ्स छ मनमा चाहिँ, एकदम खुसी लागिरहेको छ तपाईँसँग बोल्नु।
भेटेकोमा मात्रै?
होइन, तपाईँलाई देख्नु मैले भनिसकेँ त, तपाईँको म एकदमै ठुलो फ्यान हो होइन। अनि तपाईँको अहिले पछिल्लो समय चाहिँ त्यति धेरै देख्न पाएको छैन तपाईँको,
ओके,
होइन। अनि त्यो भएर चाहिँ
एउटा तपाईँको म ठुलो फ्यान हो भन्नुभयो, त्यो त थाहा भइ नै सक्यो, धेरैपल्ट भन्नुभयो। तपाईँको म ठुलो फ्यान हो, ठुलो फ्यान थिएँ, के अब म तपाईँको श्रीमान बन्न सक्छु भन्नु त कस्तो सुनिँदो रहेछ, सुन्न मन लाग्यो।
हजुर। होइन, म त के म के भन्छ?
एकपल्ट सुन्न मन लाग्यो कि कस्तो मलाई कसैले आजसम्म बिहेको प्रस्ताव राखेको छैन कि, कस्तो सुनिँदो रहेछ कि मलाई, मतलब मलाई पनि फिल गर्न मन लाग्यो कि। मैले त प्रपोज त धेरैलाई गरेँ होला यसरी होइन, तर मलाई चाहिँ हुन्छ नि म तपाईँको श्रीमान बन्न चाहन्छु भन्ने चाहिँ कोही भेटिनँ। कस्तो सुनिँदो रहेछ, एकपल्ट ट्राई गर्न मन लागेको, फिल गर्न मन लागेको, एकपल्ट भन्छ त सुन।
कस्तो फेरि भन्नु त, स्क्रिप्ट भन्नु त।
हजुरको स्टाइलमा भनिस्।
मैले मतलब स्टोरी भन्नु नि त, स्टोरी स्टोरी भन्नु।
नो, अह, अब हजुरको स्टाइल स्टोरीको नो, स्टोरी भन्नै पर्दैन यसमा, मतलब जस्ट मलाई पनि बिहेको प्रस्ताव आउँदाखेरि चाहिँ कस्तो फिल हुँदो रहेछ म बुझ्न चाहन्छु क्या। जस्तै घरमा त आयो धेरैले, घरमा त अब घरमा फ्यामिलीमा काका काकी दिदीहरूलाई कति धेरैलाई ए नबिनाको बिहे गर्ने बेला त कान्छीको गर्नु पर्दैन लिएर आउँछु केटा भन्दा कति आयो आयो फ्यामिलीमा त होइन, त जसको नि आउँछ छोरी बढेपछि होइन। तर मलाई डाइरेक्टली म तिमीसँग बिहे गर्न चाहन्छु भन्ने चाहिँ कोही पनि आएन क्या। अनि त्यस्तो चाहिँ डाइरेक्ट मैले सुन्दा चाहिँ कस्तो सुनिँदो रहेछ, सुन्न फिल गर्न मन लाग्यो भने कि।
अहिले चाहिँ बिहे गर्नु भन्नु पऱ्यो तपाईँलाई?
सुन्दै मलाई के भयो?
के भन्ने होला त?
ल हेर्छु, मेरो अनुहार यही हो, म यस्तै छु, म यहाँभन्दा राम्री छैन। फिल्टरले अलिअलि राम्रो देखायो, लिपस्टिक सिपस्टिक फिल्टरले लगाइरह, यो हटायो भने अलिक काली छु योभन्दा। अनि यहाँनिर हल्का उस आएको छ, मेरो यो एलर्जी छ हल्का, यस्तोमा स्किन बिग्रिरहेको छ, औषधि खाइरहेको छु। अनि मेरो दाँत यही हो, दाँत चाहिँ रियल हो, एकदम ओरिजिनल हो। अनि लिप यही हो, यो पनि ओरिजिनल हो। त्यसपछि नाक भइहाल्यो, आँखा यही हो, यस्तो छ आँखा होइन। ल भनिस, जस्तो मनमा लागिरहेको त्यही भनिस, ल सुनिदिउँ
आमा, मेरो फेरि बढेको बढी हुनु जान्छ, के हो यस्तो के?
छिटो न, मलाई सुन्न हतार भएछ। मलाई रिक्वेस्ट आएकै भयो गेम जोइन गरौँ,
हजुर,
रिक्वेस्ट आएकै भयो गेम जोइन गरौँ,
ए गेम जोइन गरौँ न, कहाँबाट हो ठ्याक्कै देखाएन कि मेरो। ओके,
रिक्वेस्ट आएकै गर्दैछ त्यो टाइम सिधेपछि। अनि छिटो ल, सुन्न मन लाग्यो कि हजुरलाई होइन, त्यस्तो मन छैन भने फेरि नभनिस्, it's okay.
ए ओके, होइन होइन, ठिक छ, भन्दा के भयो त नि, त्यो त केही भएन कि।
भन्दा के भयो होइन, मनबाट भन्ने चाहिँ हो कि भन्दा ए ल भनिदिउँ न त टाइपको होइन क्या, हजुरलाई मनबाट भन्नेछ।
जान्नै जानेन क्या, कसरी भन्ने होला त।
छिटो
म त हजुरसँग नर्भस भयो क्या, अब के भन्नु आज।
ल
आज म के हुन्छ नि।
ल भयो, नभनेर वाक्क लाग्यो मलाई चाहिँ होला।
हजुर,
यत्रो माया गरेर उयो गरिरहेको छु मैले, आफैले उयो गरिरहेको छु सबै, मैले यस्तो इजी बनाइदिइरहेको छु, अचम्म छ हौ।
रिसाउनु भएको?
म त्यस्तो लाइक त्यस्तो नलायकको छ र लाइक
ए होइन, त्यस्तो होइन क्या, मैले चाहिँ ठ्याक्कै मैले चाहिँ जानेन क्या, अनि त्यो भएर चाहिँ हो क्या।
ठ्याक्कै।
अनि भनेछु न त, म कस्तो यस्तो सिरियस भएर गाइज आजसम्म ल यत्रोजना भइसिन्छ होइन, 500-600 जना भइसिन्छ होइन, हजुरहरूलाई आजसम्म थाहा म कोही केटासँग यस्तो सिरियस भएर बोलेको? म फ्लर्ट गर्थेँ नगर्ने होइन, मैले कतिवटालाई प्रपोज गरिदिन्छु म लाइफमा, ब्ल्याङ्क ब्लुङ बोलिदिन्छु, एकछिनमा हाँसो बिला हाल्यो, कट गरिदियो, सिद्धो कतिसँग। बट यस्तो आजसम्म यत्रो टाइम दिएर मैले कोही केटासँग यस्तो सिरियस भएर बोलेको आजसम्म देख्नु भएको छ? उता गएर भनिदिन्छु सबजनाले प्लिज।
त्यो त बुझेँ कि, तर ठ्याक्कै त्यो मलाई त्यो कस्तो उनै आएन क्या, त्यो सकेन क्या त्यो भन्नु जस्तो होइन। म एकदम सरी होइन, मैले जानेन क्या, त्यो भन्नु नै आएन क्या, म यति नर्भस भइहालेँ क्या।
ल ल भयो, बाई।
भाइ नभन्नु न,
होइन
जाने बेला फेरि लास्टमा तपाईँ फेरि यस्तो नभन्नु न।
छैन, मैले केही गरेको होइन। म मेरो एउटा यति इच्छा, मलाई सुन्दा कस्तो सुनिँदो रहेछ हुन्छ नि, I feel that moment like कसरी भन्ने।
My God, त्यो त एकदम ब्युटिफुल कुरा हो कि सुन्नुहोस्। ओके, आज मेरो
के भयो? म त्यति धेरै नराम्री पनि छैन ल।
नराम्रै मैले भनिसकेँ, सुन्नु न, ए छैन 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 छैन, मैले भने नि
बेउरा खुस्केको होला आफ्नो ठाउँमा छ, बेउरा खुस्केको होला, कहिले काहीँ बढी बोल्छु होला, कहिले काहीँ डबल मिनिङ पनि बोल्छु होला, अल राइट, त्यो मान्छु म। मैले भन्दा बढी हजुरले मलाई चिनिसकेको रहेछ सामाजिक सञ्जालले, किनकि मैले खेलेको भिडियो मै हेर्न भ्याउँदिनँ, हजुरले हेरिसकेको रहेछ।
मैले हजुरलाई भनिसकेको त म तपाईँलाई यति रेस्पेक्ट गर्छु कुरै छोड्दैन।
अनि ल भनिस् न, अनि
म त मतलब यस्तो हो क्या, मलाई चाहिँ अब त्यति भन्न आएन, म के गरौँ, तर मैले यति भन्छु सुन्नु न, मैले चाहिँ भने नि तपाईँलाई चाहिँ यति रेस्पेक्ट छ, म तपाईँको बिग फ्यान हो होइन, तपाईँप्रति त्यो कुनै पनि मैले तपाईँलाई त्यो भन्नु नराम्रो मैले सोच्ने कुरै छैन, तर विथ ह्युज रेस्पेक्ट है, तपाईँलाई धेरै रेस्पेक्ट गर्छ कि।
हजुरले भन्ने कि नभन्ने फाइनल गर्छु, फाइनल्ली भन्ने कि नभन्ने यति यस अर नो,
हो कि क्या, मैले के गरौँ,
भन्ने या नभन्ने त्यति भनिस् न मलाई, सक्यो त।
त्यो त सकेन कि, त्यही त
भन्ने कि न भन्ने भन्यो भने म सक्ने बनाइहाल्छु नि। I'm here with you man.
भयो, अब के भन्नु।
ल
अब बल्ल तपाईँ बरु मलाई छेक्नु क्या यसरी, बरु तपाईँ चाहिँ देख्नु पऱ्यो क्या त्यसरी गर्नु दामी।
मलाई त हजुरले पहिला पनि देखिरहेको नि, मैले चाहिँ हजुरलाई हेर्न आवश्यक छ होला नि त होइन र?
होइन, म त यस्तै त होइन, तर मेरो लाइफमा यति धेरैजना कहिले पनि लाइफमा आउनुभएको थिएन, आज आउनुभएको छ, एकदम thank you तपाईँलाई चाहिँ, thank you ल।
कतिजना आइसिन्छ र?
मेरो म कहिले म 400 पुगेको छ जस्तो के
अरू बेला कति आइसिन्छ र? हजुर यस्तो राम्रो मान्छे।
म लाइभमा, म होइन, म लाइभमै आउँदिनँ क्या खासै, साँच्चै भनेको म होइन कहिले काहीँ मात्र हो, अनि एकदमै
मैले बुझेँ, ओके फाइन। नो, त्यो भ्युवर्स डजन्ट म्याटर, उहाँहरू भनेको हामीलाई सामाजिक सञ्जालमा हेर्नुहुन्छ, रमाइलो गरिसिन्छ, समटाइम सपोर्ट गरिसिन्छ, कहिले मन मिलेन भने गाली पनि गरिसिन्छ, उहाँहरूसँगको त्यो उयो होइन। तर जिन्दगी बिताउने हजुरले र मैले हो नि त, हो कि नै?
सही हो, सही।
अनि कमेन्ट हेरेर हो कोही हजुर गर्लफ्रेन्ड होइसिन्छ हो, नढाँटी भन्छ त।
जय श्रेष्ठ सर, नमस्ते हजुर। ल सबैजनालाई welcome ल, thank you very much सबैजनालाई सपोर्टको लागि धेरै धेरै धन्यवाद। अनि होइन, कहाँ जाने, बस्नु न अब एकछिन।
म जाम। कस्तो इग्नोर फिल भयो नि त, लाइक इन्सल्ट फिल भयो नि त, यत्रो बेर हामी यत्रो क्लोज भएर बोल्यो, अनि मैले ल यस्तो भनेपछि त मलाई कस्तो सुन्दर रहेछ भन्दाखेरि चाहिँ
मैले भने त मैले त्यति सकेन क्या, म अब के गरौँ,
त्यति सक्दैन भने हजुरले मसँग जिन्दगी नै बिताउन सक्दैन, सक्यो त भाइ।
मेरो यस्तो क्या, मेरो कमजोरी नै त्यही भयो क्या, मैले सकेन क्या अब त्यही भएर।
हजुरको ए मैले कोही केटी नयाँ केटीलाई प्रपोज गर्नलाई पो सकिँदैन त, मैले आफै अँ ल मलाई यस्तो भन्नु त भनिरहेको छ नि, वाइ किन सक्दैन?
त्यही त कस्तो कमजोरी भयो क्या मेरो चाहिँ।
कमजोरी होइन, हजुरको केटी छ मलाई थाहा भयो। ल ओके बाई,
होइन, केही त छैन, मलाई कसैले माया गर्दैन भन्छ मेरो।
ल बाई बाई दाजु, ल बाई बाई। मैले गर्न थालेको थिएँ, अब हजुरलाई पचेन, that's not my problem.
त्यस्तो होइन कि
ल राख्दै ल, bye, thank you so much.
सुन्न जाने बेला त राम्रोसँग जानु, अब त्यस्तो।
नै I don't like, no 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 no, मलाई मन दुख्यो, सक्यो।
Thank you, सुन्नु, thank you very much.
No no, you don't no no no, sorry doctor साहब, म हजुरको लायकको छैन होला होइन, you deserve better होइन, it's okay.
एकदम सुन्नु त्यस्तो प्लिज यार, सुन्नु सुन्नु है, त्यस्तो
No, यत्रो बेर कति यत्रो टाइम नि गड प्रमिस आजसम्म कुनै पनि केटालाई मैले भिडियो कलमा मेरो एक्स बोयफ्रेन्डसँग कुरा गर्दा पनि यत्रो टाइम दिएर कुरा गर्दैन थिएँ म, कसम भनेको।
त्यही त भने नि।
लाइफमा यत्रो मान्छे गएर यत्रो सिरियस गफ, ए गाइज हो किन उता गएर भन्दैछु यार।
होइन ठिक छ, एकदम thank you very much है, एकदम खुसी छु म, त्यही नै हो। म जस्तो एउटा सानो मान्छेलाई हजुरले यस्तो प्लेटफर्म दिएर मलाई चाहिँ बोल्न लगाइदिनु भयो, thank you very much है। एकदमै
हजुरले मलाई इन्सल्ट गरेर गएछ, हजुरलाई चाहिँ thank you so much.
प्लिज please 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 त्यस्तो नभन्नु।
मलाई कसले रिक्वेस्ट पठाएको? हजुरले।
मैले पठाएको, मैले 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 हजुर मैले सबै
बोल्न को सुरु गरेको? हजुर। बोल्न को सुरु गरेको? हजुर। गेम कसले स्टार्ट गरेको? हजुरले। हो म बुझ्छु, मायाको कुरा मैले सुरु गरेँ, म I accept है, मायाको कुरा मैले सुरु गरेँ, तर मैले मायाको कुरा सुरु गर्दै जाँदा मेरो मायालाई एक्सेप्ट गरेको कसले? कसले? भ्युवरले त होइन नि, हजुरले नै हो नि। अनि हजुरले मेरो मायालाई हजुरले एक्सेप्ट गर्दै गर्दा सपोर्ट कसले गरेको? भ्युवरहरूले हो कि होइन? अनि अहिले छुट्ने, अनि एकपल्ट अघि चाहिँ हजुरले मलाई के भने, ल हजुरले चाहिँ कस्तो भन्छ भनेर मैले सिधै बुढो भनिदियो किन? अनि हजुरले चाहिँ मलाई एउटा मायाको ल प्रस्ताव राखिछ त भन्दाखेरि चाहिँ हजुरले इन्सल्ट गरेको हो किन त्यो?
होइन, इन्सल्ट गरेको होइन क्या, मैले जानेन क्या, सकेन क्या, मैले सकेन क्या अब त्यो भएर।
Of course yes, no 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 no, भइहाल्यो त।
होइन एकदम रमाइलो लाग्यो मलाई चाहिँ, एकदम खुसी लाग्यो।
मलाई लागेन नि त।
लागि सरी, अब के गरौँ है, I'm really sorry.
एकदम सरी।
म हजुरको लाइक गराउने रहेछ होइन?
होइन, त्यस्तो नै म तपाईँ
ल, भयो, सरी, ल बाई, पर्दैन, मसँग नकुरा गरेछ है, अबदेखि नजोइन गर्छु ल, सरी, बाई।